दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। संसदमा प्रतिपक्ष चाहन्थ्यो नीति तथा कार्यक्रममा आफ्नो भनाई समेटेर संशोधन होस्, तर कुनै पनि संशोधन र परिमार्जन बिना नै संघीय संसदबाट सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतबाटै पारित भयो। तर नेपाली काँग्रेसको अवरोधका बीच नै संसदीय मूल्य र मान्यता बिर्सिएर प्रधानमन्त्रीले संसदको उपहास गरेको भन्दै काँग्रेसले विरोध जनाएपछि विरोधकै बीच सभामुखले कार्यक्रम पारित गर्नुभयो। तर सभामुखले प्रतिपक्षको अवरोधका बीच संसदीय कार्यवाही अगाडि बढाउँदा काँग्रेस पनि रुष्ट बनेको छ। सभामुखको पछिल्लो गतिविधिमाथिको काँग्रेसको धारणा के हो? यसै गरेर नेपाली काँग्रेसले आजबाट जागरण अभियान पनि सुरु गर्दैछ। जागरण अभियान के कसरी अगाडि बढ्छ, कसरी जनताका माझमा जान्छ, यी लगायतका विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काँग्रेसका नेता डाक्टर नारायण खडका। स्वागत छ यहाँलाई।
धन्यवाद छ निमाजी।
सुरु गरौँ नीति तथा कार्यक्रमबाटै, जुन हिजो बहुमतका साथ पास भयो।
हजुर हजुर,
हिजो संसदमा प्रधानमन्त्रीले नीति तथा कार्यक्रमबारे जवाफ दिने क्रममा प्रतिपक्ष लगायतका दलका सांसदको जुन प्रश्नको जवाफ दिँदा दिएको अभिव्यक्तिको तपाईहरूले विरोध गर्नुभयो, किन?
उहाँको जुन शब्दावलीहरू त्यहाँ प्रयोग गर्नुभयो उहाँले, त्यो शब्दावली वास्तवमा एउटा संसदीय अभ्यास, त्यो पनि एउटा प्रधानमन्त्रीको गरिमालाई कायम गर्ने खालको थिएन। अब उहाँले कुण्ठा, आक्रोश, निम्सरा खालको प्रश्नहरूको म जवाब दिन्न भनेर भन्नु, अब चाहिँ एउटा संसदीय अभ्यासमा प्रधानमन्त्री भएको व्यक्तिले चाहिँ आफ्नो स्टाइल हुन्छ जवाब दिने त। अब जवाब एकदमै यो चाहिँ साइन्स या अथवा चाहिँ म्याथमेटिक्स होइन, ठ्याक्कै एक्ज्याक्ट दिने भने त त्यस्तो कुराहरूलाई चाहिँ एउटा भनौँ न आफ्नो तरिकाले जवाब दिएर पनि अगाडि बढ्ने चलन छ। फेरि त्यहाँ प्रश्न उत्तरमा फेरि सांसदहरूले एकचोटि प्रश्न गरिसकेपछि एक मिनटभित्रमा त्यहाँबाट फेरि चित्त बुझेन भने फेरि दोहोरो त गर्न पाइँदैन थियो। उहाँले चाहिँ जवाब दिएर चाहिँ त्यसपछि अर्को प्रक्रियामा जान्थ्यो संसदीय अभ्यास, होइन?
हजुर, हालाकि जब आन्तरिक रूपमा कुरा गर्दाखेरि सभामुखले रुलिङ गर्ने कुराहरू लगायतका कुराहरू, सभामुखले गर्नुपर्ने कुराहरू त आफ्नो ठाउँमा थियो। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गलत हो भन्ने कुरा त टिप्पणी उठ्दै गर्दाखेरि विरोधका लागि विरोध भएको हो कि भन्ने आशंका पनि थियो नि।
त्यस्तो होइन, तर त्यो हिसाबले प्रधानमन्त्रीले म यस्तो खालको प्रश्नको जवाब दिन्न भनेर एउटा जुन शैली अपनाउनु भयो त्यो वास्तवमा त्यो नै गलत हो क्या। एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा या पार्लियामेन्टभित्र छिरिसकेपछि संसद गरिमा भनेको अब सांसदहरू, संसद तपाईँको चाहिँ सार्वभौम हो, सांसदहरूले चाहिँ आफ्नो चाहिँ मर्यादाभित्र रहेर प्रश्न गरेका छन्। कसैले चाहिँ त्यस्तो कुण्ठा, आक्रोश त्यस्तो पनि केही थिएन होइन प्रश्नहरूमा। यद्यपि प्रश्न त अब कडा प्रश्न हुन्छ नै, त्यो अब त्यो प्रधानमन्त्री भएको हुने मान्छेले त्यही सबै त बुझ्नै पर्छ। र मर्यादा होइन, मर्यादाको प्रश्न भनेको त्यही हो।
मर्यादाको प्रश्न पनि उठेको छ नि एकातिर।
अब चाहिँ संसदीय मर्यादाको कुरा भयो होइन। अब प्रश्न त गर्न पाइन्छ नि, प्रश्न गर्दाखेरि उहाँको व्यक्तिगत पारिवारिक कुरा त गरेको छैन होइन। अब चाहिँ निर्मला हत्याको कुरादेखि लिएर भ्रष्टाचारको कुराहरू गरेदेखि लिएर झुटो विवरण आयो भन्ने कुराहरू होइन, यी सब चाहिँ कुन चाहिँ कुण्ठा त्यहाँ र कुन आक्रोशको कुराहरू भएर त्यसकारण प्रश्नहरूको जुन त्यहाँ साथीहरूले प्रश्न गर्नुभयो त्यो प्रश्नहरूमा त्यस्तो अब कसैको अलिकति कडासँग बोल्ने होला, कसैको अलिक नरमसँग प्रश्न राख्ने होला, त्यो आफ्नो आफ्नो शैली हुन्छ नै। तर त्यसलाई चाहिँ उहाँले अब व्यक्तिगत रूपमा लिनुभयो होइन। जस्तो अब अधिकारको चाहिँ केन्द्रीकरण गरिएको छ प्रधानमन्त्रीमा, उहाँले अब चाहिँ 25 अरबभन्दा माथिको निर्णय गर्न पाउने अनि कसरी हुन्छ भ्रष्टाचार, वा तपाईँकै निकाय चाहिँ भ्रष्टाचार गर्न सक्छ कि भन्ने खालको प्रश्न आउँछन् नै अधिकार राखेपछि। यस्तो कुरालाई चाहिँ त्यसलाई कुण्ठाको रूपमा या आक्रोश भनेर या निम्छरो भनेर, अब निम्छरोको एक्ज्याक्ट उहाँले के बुझ्नुभयो ओलीजीले होइन, निम्छरो भनेको त एकदमै बडो कमजोर विक माइन्डबाट होइन एकदम भन्ने खालको अर्थ लाग्छ। त्यस्तो शब्दहरू प्रयोग नगरेको भएदेखि राम्रो हुन्थ्यो। उहाँले हल्का तरिकाले जसरी आयो आफ्नो तरिकाले जवाब दिएर जानुपर्नेमा
यसो हुँदै गर्दाखेरि नीति तथा कार्यक्रम संशोधन पनि हाल्नुभयो र त्यसलाई न त सरकारले गम्भीर रूपले लिएको देखियो न संशोधन नै भयो।
हो
यो छलफल गर्नुको औचित्य नै के रह्यो र?
होइन, त्यो त ठिक छ। अब हामीले त राख्ने हो होइन, उसको बहुमत छ, बहुमत र अस्वीकृत हुनसक्छ, त्यसमा कुनै हामीले त्यसलाई नर्मल सामान्य रूपमा हामीले लिएका छौँ।
अब चाहिँ मेरो सरकार भन्ने कुरालाई त्यो हटाइनुपर्छ भन्ने खालको कुराहरूमा संशोधन प्रस्ताव दर्ता भएको थियो। अब हाम्रो बहुमत छैन, नभएपछि अब हामीले त एउटा आवाज जनताको तर्फबाट निकाल्ने हो, यो संविधानको स्पिरिट अनुसार भएन भनेर हामीले आवाज निकाल्ने हो। तर हाम्रो त्यहाँ बहुमत नभएकोले हाम्रो चाहिँ पास हुनुपर्छ भन्ने कुरा त थिएन। तर के भने हामीले एउटा चाहिँ जनताको तर्फबाट एउटा भोइस, एउटा आवाज त्यहाँ राख्ने हो, यो खालको अभ्यास हुँदैछ है, यो अहिलेको रुलिङ पार्टीमा यी शब्दहरू प्रयोग हुँदैछन्, यो खालको व्यवहार हुँदैछ भनेर जनताको ध्यान आकर्षण गर्नको लागि हामीले आवाज उठाउने हो र चाहिँ त्यसलाई सच्याएर अगाडि बढ्नको लागि पनि हो यो कुराहरू। आगामी वर्षहरूमा, आगामी दिनहरूमा यो खालको चाहिँ शब्दावली, यो खालको व्यवहारहरू नआओस् भन्ने खालको एउटा सचेतना गर्ने पनि त्यो हाम्रो संशोधन प्रस्तावको एउटा लक्ष्य हो होइन। तर हामीलाई थाहा थियो कि अब 17वटा दलको चाहिँ बहुमत भनौँ न दुई तिहाईको नजिकको बहुमत भएको हुनाले त्यो पारित हुन्छ भन्ने कुरा त थिएन, या फिर्ता त्यो हामीले भनेको अनुसारको चाहिँ फिर्ता हुन्छ भन्ने कुरा त थिएन। तथापि के भनेदेखि हामीले एउटा आवाज मुखरित गर्ने हो जुन हामीले गऱ्यौँ।
जस्तो विगतदेखि नै एक प्रकारको आरोप भन्ने या आशय व्यक्त कि नेपाली काँग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन, प्रमुख प्रतिपक्ष हुँदा पनि अरू अन्य कुराहरूमा अल्मलिँदा कारणले जुन उसले आफ्नो प्रतिपक्ष जुन भूमिका हो त्यसलाई सशक्त रूपमा उभ्याउन सकेन भन्ने खालको कुराहरू पनि उठिरहेको छ नि, यसलाई कसरी भन्न सक्नुहुन्छ?
त्यो अब यस्तो छ, त्यो वास्तवमा भन्नु छ भनेदेखि एक्ज्याक्टली एक वर्ष अगाडि जस्तै अगाडि 2075को नीति र कार्यक्रम पेस भइसकेपछि अनि त्यसमा हाम्रो पनि कतिपय सांसदहरूको अनुभव नयाँ थियो, पुरा तयारीका साथ उहाँहरू प्रस्तुत हुनु भएन, आफ्ना प्रश्न राख्नुभयो, जिज्ञासा राख्नुभयो, कमेन्ट आलोचनाहरू राख्नुभयो उहाँहरूले। तर के भने त्यसलाई पारित गर्ने बेलामा सभामुखले जब चाहिँ प्रस्तुत गर्नुभयो त्यो बेला हामीले हुन्न भनेर भन्नुपर्ने, हामी चुपचापसँग बसिदियौँ होइन। त्यहाँबाट चाहिँ एउटा आलोचना सुरु भएको, त्यस्तो बाहिर आए जस्तो फेरि हामी कहाँ के छ भने एउटा सामाजिक चलन, एउटा कुरा आएपछि त्यसैलाई लिएर हिँड्ने चलन छ। अब हामीले उपयुक्त समयमा जस्तो हिजो प्रधानमन्त्रीको कुरा लिएर हाम्रो साथीहरूले त्यहाँ चाहिँ कडा प्रतिवाद गर्नुभयो, आवाजहरू चाहिँ राख्नुभयो बडो कडै शब्द तरिकाले होइन। अब एउटा संसदीय मर्यादाभित्र बसेर अनि अरू पनि इस्युहरूमा हामीले बोलिराखेकै छौँ। त भन्दाखेरि के भन्दाखेरि पोहोर सालको चाहिँ त्यो एउटा जुन घटना भयो कि हामी चुप, अब त्यहाँ अलिकति हाम्रो पनि कमजोरी थियो, हाम्रो चाहिँ जुन त्यहाँ चाहिँ दलको साथीहरू भनौँ एउटा हाम्रो पार्लियामेन्ट्री कमिटी छ, कमिटीका साथीहरू एउटा चाहिँ सबै सांसदहरूलाई ल अब यसमा चाहिँ हुन्न भनेर भन्ने भनेर एउटा चाहिँ त्यो व्हिप जारी गर्नुपर्ने, आवाज दिनुपर्ने, त्यो भएन, अलिक अल्मली जस्तो भयो र त्यहाँदेखि अलिकति यो खालको एउटा चाहिँ टिप्पणी हुने गरेको छ, एकदम कमजोर, त्यस्तो कमजोर होइन। फेरि यो हाम्रो कमजोरी भन्ने कुरा के भनेदेखि हामी अलिकति संसदीय अभ्यासमा छौँ। अब यहाँहरूले विचार गरिदिनु पऱ्यो कि अहिले जुन पार्टी छ त्यो पार्टीको नाम कम्युनिस्ट पार्टी हो, उनीहरू यो कम्युनिस्ट पार्टी यो पार्लियामेन्ट्री डेमोक्रेसीमा विश्वास गर्दैनन्। उनीहरूको चाहिँ भनौँ न अब अहिले पनि चाहिँ राष्ट्रपति पद्धतिमा जाने हो कि भन्ने छ, अलिकति बढी अधिकार सम्पन्न भएको चाहिँ सिस्टम आउनुपर्छ, अनुशासन कायम गर्नको लागि आफ्नो नीति र कायम चाहिँ कार्यक्रमहरूलाई चाहिँ जबरजस्ती कार्यान्वयन गर्नुपर्छ भन्ने खालको त्यो सिस्टममा विश्वास गर्ने हुन् कम्युनिस्टहरू। हामी भनेको अब अलिकति लिबरल उदारवादी संसदीय अभ्यासमा जनताको चाहिँ आवाजहरू हरेक 5 वर्षमा चाहिँ चेन्ज हुने आवधिक निर्वाचनका कुराहरू, आवधिक निर्वाचन त अहिलेको चाहिँ भनौँ न कम्युनिस्ट सिस्टममा लागेकाले पनि गर्छन्। तथापि हामी के भनेदेखि अब चाहिँ परेको बेलामा प्रधानमन्त्री हटाउनु पनि सक्नुपर्छ अनि संसदको विश्वास प्राप्त गरेर चाहिँ प्रधानमन्त्री हुन्छ। त्यस्तै गरेर चाहिँ त्यहाँ प्रतिपक्ष हुन्छ, प्रतिपक्षको भूमिका पनि त्यसलाई पनि मर्यादामा राख्नुपर्छ, त्यसलाई पनि सम्मान गर्नुपर्छ भन्ने खालको व्यवस्थामा हाम्रो चाहिँ ट्रेनिङ छ।
मर्यादाको कुरा गर्दै गर्दाखेरि संसदीय व्यवस्थामा जुन जिम्मेवार व्यक्तिबाट आउने अस्वाभाविक अभिव्यक्तिहरू को कुरा गर्दै गर्दाखेरि व्यवस्थाको मर्यादा चाहिँ किन कायम हुन नसकेको हो, किन कायम हुन सकेन जस्तो लाग्छ?
व्यवस्थाको मर्यादा कायम गर्नलाई सबै पक्ष चाहिन्छ, त्यसमा मुख्य कुरा के भने सभामुखको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। अब त्यहाँ हिजो त्यो आवाज आइसकेपछि कि अब जुन तरिकाले प्रधानमन्त्रीले भन्नुभयो त्यो चाहिँ ती शब्दहरू चाहिँ हटाइयो भनेर चाहिँ हाम्रो साथीले माग गरिसकेपछि, हामीले माग गरिसकेपछि होइन, अब मेरो ध्यान आकर्षण भयो भनेर, अनि के भनेदेखि अब ध्यान आकर्षण भयो भनिसकेपछि ल ठिक छ, अब त्यहाँ हामीलाई उहाँले आश्वस्त पार्न सक्नु भएन होइन, र बढी मात्र
प्रधानमन्त्रीले सभामुखले ध्यान आकर्षण भन्दै गर्दाखेरि प्रधानमन्त्रीले जवाफ दिनेका लागि म उभिएको भन्दै गर्दाखेरि त्यहाँ कतिपय अवस्थामा चुप लाग्नुपर्ने अवस्था या त्यो पनि थियो होला नि त, होइन र?
होइन, अब जस्तो होइन जुन तरिका विरोधलाई जुन तरिकाको जुन शैलीमा सभामुखले एउटा हल्का तरिकाले ठिक छ मैले बुझिसकेँ, मैले ध्यान आकर्षण भयो भन्ने, अब त्यो ठिक छ अलिकति त्यसलाई एक मिनट जति बोलेर ल मैले सम्बोधन गर्छु होइन, यो सम्बोधन हुन्छ म हटाउँछु भन्ने गर्देखि अब त्यो ध्यान आकर्षण भयो भन्यो अनि त्यसलाई चाहिँ तत्कालै झरो टार्ने हिसाबले अनि प्रधानमन्त्रीलाई टाइम दिने हिसाबको उहाँले तुरुन्तै चाहिँ त्यो उसमा नफसौँ आफ्नो विवादमा भनेर त्यो भयो।
विरोधका लागि विरोध भन्ने कुरा पनि हो।
तर एउटा अलिकति स्ट्रङ एउटा सभामुख भएदेखि त अलिकति दुई चार शब्द बोलेर ल ठिक छ मैले बुझेँ तपाईँहरूको कुरा, अब म चाहिँ यसबारेमा म चाहिँ गम्भीर छु भनेर भनेर आश्वस्त पार्न सक्नु भएन उहाँले।
भनेपछि सभामुखको भूमिकामै एक प्रकारको कमजोर।
र म कमजोर, पहिला पनि उहाँको भूमिका अलिकति शङ्कास्पद रह्यो। अब यहाँ त सभामुखलाई चाहिँ भन्ने गरी चाहिँ मुखामुख गर्ने खालको सभामुख भन्ने खालको भन्ने पनि प्रधानमन्त्रीको त्यहाँ को छ सत्तारूढ दलको, उसको मुख हेरेर चाहिँ व्यवहार गर्ने खालको सभामुख भयो भन्ने पनि टिप्पणी आएको छ होइन। त्यस कारण सभामुखको पनि अलिकति त्यसलाई कमान्ड गर्ने, कन्ट्रोल गर्ने र एउटा आश्वस्त पार्ने प्रतिपक्षलाई, किनकि पार्लियामेन्ट भनेको प्रतिपक्षको हो होइन, सत्तारूढले त आफ्नो नियम ल्याउँछ गर्छ, बहुमत पारित गर्छ, त्यो बहुमत त्यो ल्याएको नीति कार्यक्रमहरू या ऐन या चाहिँ विनियम के अरे चाहिँ हरू होइन चाहिँ विधेयकहरू यी बारेमा चाहिँ र जनताको आवाज, जनताको चाहिँ कन्सर्नहरूलाई त्यसलाई चाहिँ एकदमै स्ट्रङली राख्ने चाहिँ भूमिका बढी मात्रामा प्रतिपक्षको हुन्छ। त्यसकारण पार्लियामेन्टमा संसदीय अभ्यासमा संसद भनेकै चाहिँ प्रतिपक्ष हो, प्रतिपक्षका कुराहरूलाई बढी सुन्नुपर्छ, मर्यादामा राख्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसैले त अब प्रतिपक्षी दलको नेता भनेको चाहिँ प्राइम मिनिस्टर इन वेटिङ भन्छ होइन। त्यो हिसाबले हेर्नुपर्नेमा अब हाम्रो बहुमत छँदैछ, अलिअलि हल्ला गर्दै गर्छन् ल लाने हो भन्ने खालको त्यो मानसिकता, किनकि अब उहाँहरू पनि भर्खर अब अझ सभामुखजी त भर्खर माओवादीको ट्रेनिङबाट आउनुभएको होइन, उहाँलाई त अभ्यस्त हुन धेरै बाँकी नै छ। अझै पनि मनोवैज्ञानिक रूपमा चाहिँ मलाई लाग्दो होला हामीले चाहिँ एकदलै चाहिँ अधिनायकवादको सपना देखेर यत्रो हिँडेका थियौँ, अब यहाँ कहाँ आएर फस्यो भने पनि होला उहाँलाई होइन। तर के भनेदेखि अब उहाँले त्यो सिस्टमको गरिमा र त्यसको गहनता चाहिँ बुझ्नुपर्छ सभामुखले।
हस्, म यहाँसँग फेरि पनि आउँछु।
हजुर,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ संसदमा हिजो प्रस्तुत भएको नीति तथा कार्यक्रम र पास भइसकेको अवस्थाको विषयमा र त्यसै गरेर उठेका विभिन्न टीका टिप्पणीका विषयमा कुराकानी गरिरहेका थियौँ। कार्यक्रम छ प्रश्न अझै बाँकी छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा पुनः स्वागत छ। संसदमा प्रतिपक्षको भूमिका, त्यसै गरेर नीति तथा कार्यक्रममा आफ्नो भनाई समेटेर संशोधन होस् भन्ने कंग्रेसको अभिव्यक्ति अर्थात् प्रतिपक्षको अभिव्यक्ति, तर कुनै पनि संशोधन र परिमार्जन बिना नै संघीय संसदबाट सरकारको वार्षिक नीति तथा कार्यक्रम हिजो बहुमतबाट पारित भयो। यी लगायतको विषयमा अब कसरी अगाडि बढ्न सकिन्छ, के कस्तो हुन्छ, त्यसै गरेर नीति तथा कार्यक्रमको विषय लगायतका विषयमा हामी कुराकानी गरिरहेका छौँ र यो कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काँग्रेसका नेता डाक्टर नारायण खड्का। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी अघिसम्म सभामुखको रुलिङका विषयमा, प्रक्रियाका विषयमा कसरी जानुपर्थ्यो भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ र अब म कुरा गर्न चाहन्छु नीति तथा कार्यक्रमको, यसलाई कसरी हेर्नु भएको छ?
हो हजुर, अब नीति र कार्यक्रम के भने अब अत्यन्त महत्त्वाकांक्षी छन्, फेरि अलिक भद्रगोल तरिकाले आए पनि छ। अब धेरै लामो, 218वटा बुँदा, 46 पृष्ठ लामो छ र अब केही मात्रामा पोहोरको भन्दा त सुधारिएको छ, मैले भन्नैपर्छ। अलिकति पहिलो 40, 45, 42 बुँदासम्म चाहिँ अलिकति अब उपलब्धिहरू जस्ता कुराहरू राखिएका छन् भनेदेखि, अनि त्यसपछि चाहिँ अब विभिन्न चाहिँ सेक्टरहरूमा राखिएको छ। तर अब नीति, स्पष्ट नीति र कार्यक्रमको एउटा चाहिँ जुन फ्रेममा हुन्छ, खास गरी हाम्रो श्रोताहरूको लागि मैले भन्नुपर्दाखेरि नीति र कार्यक्रम जस्तो पहिला उद्देश्य के हो सरकारको, लक्ष्य त्यसलाई क्वान्टिफाई गर्नु पऱ्यो के हो, अनि त्यसको लागि नीति कस्तो चाहिने अनि कार्यक्रम के के आउँदैछन् बजेटमा भनेर राख्ने हो त्यसको मेन कुराहरू। अनि बडो प्रिसाइज तरिकाले ल्यायो भने चाहिँ भद्रगोल तरिकाले विभिन्न तपाईँको चाहिँ त्यहाँ उद्देश्य र लक्ष्य हेर्दाखेरि अब धेरै ठुलो उद्देश्य र लक्ष्यहरू राखिएका छन्, जुन चाहिँ अहिलेको नेपालको जुन मूल समस्या छ अर्थतन्त्रको या समाजको, त्यो समस्यालाई समाधान गर्ने खालका नीति, स्पेसिफिक नीतिभन्दा पनि अलिक झन् बढी सपना देखाउने, झन् बढी वितरणमुखी खालका चाहिँ कार्यक्रमहरू, नीतिहरू कार्यक्रमहरू ल्याइएको छ होइन।
हजुर।
अब समृद्धिकै कुरा, अब समृद्धि भनेको केबाट आउँछ थाहा छैन, समृद्धि भनेर ल 8% ग्रोथ आर्थिक वृद्धि दर भनिएको छ, त्यसबाट मात्रै आउने हो कि? अनि चाहिँ 8% वृद्धि दर भयो भनेदेखि त्यसले गरिबहरूलाई कसरी फाइदा दिन्छ, कसरी समृद्धि ल्याउँछ समग्रमा, अनि त्यस्तै गरेर क्षेत्रगत हिसाबबाट कुन क्षेत्रबाट चाहिँ बढी मात्रामा योगदान गर्ने हो, कृषिबाट हो कि ऊर्जाबाट हो कि
समग्रमा भन्नुपर्दाखेरि कुनै रिसर्च बिना, कुनै मूल्याङ्कन बिना, कुनै
भनेको मतलब अब त्यो के हुन्छ भनेदेखि म तपाईँलाई यो पनि भन्छु म, अब सबै मन्त्रालयबाट चाहिँ मन्त्रालयको मन्त्री र सचिवलाई राखेलाई दिनुहोस् चाहिँ के के छ यसपालि भनेर मागिन्छ। अब 2-3 पन्ने 4-5 पन्ना कति लेखेर पठाइन्छन् मन्त्रालयबाट। अब त्यसलाई सर मिलाउँदाखेरि कोही तल कोही माथि, कोही तल अलिकति राम्रोसँग साइन्टिफिकल्ली गरेको जस्तो छैन र धेरै भद्रगोल त धेरै नभनौँ, तथापि के भने त्यो लक्ष्य नै पत्ता लगाउनलाई र कार्यक्रम र नीति के हो भन्ने कुरा र एक वर्षभित्रमा अब कहीँ 4 वर्षको टार्गेट छ, कहीँ 15 वर्षको छ, कहीँ 3 वर्षको छ, त कहीँ कति एक वर्षको छ होइन त्यो टार्गेटहरू। अनि कहीँ पोहोर सालको टार्गेट मिट पनि भएको छैन तर फेरि थुपारिएको छ, जस्तो युवा रोजगारमा अब यसरी 50,000लाई फेरि यो वर्ष दिने चाहिँ रोजगारी दिने भनेको छ, आगामी 4 वर्षमा 3 वर्षमा 3 लाख भनिएको छ। अब पोहोर पनि त्यो टार्गेट राखिएको थियो होइन। अनि त्यस्तै गरेर चाहिँ 5 लाख युवाहरूलाई चाहिँ स्वरोजगार दिने भनिएको छ, त्यो पोहोर पनि थियो, कति त्यसमध्येमा कतिले पाए केही भएन। अनि ठुल्ठुलो सपना छन् तपाईँको चाहिँ अब रेलमार्ग ल्याउने, रेलहरू ल्याउने, पानी जहाजका कुराहरू छन्, 3500 मेगावाट क्षमतामा चाहिँ जनताको सहभागिताका कुराहरू छन्, यी लगायत थुप्रै थुप्रै। त्योदेखि बाहेक तपाईँको चाहिँ अब हाइवेमा आपतकालीन प्लेन ल्यान्ड गर्ने पनि अब यो चाहिँ छ होइन। कहीँ त्यसो प्लेनलाई ल्यान्ड गरिहाल्नु पऱ्यो भनेदेखि कहीँ कहीँ कुनै चाहिँ हाइवेमा चाहिँ त्यति ठुलो बनाउने, फराकिलो बनाउने तुरन्तै प्लेन पनि ल्यान्ड। अब यस्तो आफ्नो एउटा एयरपोर्टको अवस्था यस्तो छ अन्तर्राष्ट्रिय एयरपोर्टको, अनि फेरि अब चाहिँ तल हाइवेमा अब यस्तो सबै गन्जागोल तरिकाको धेरै क्लियर कट जस्तो अहिलेको हाम्रो।
जस्तो हामी यो कुरा गर्दै गर्दाखेरि नि हामी अब समय थोर भएको कारणले गर्दाखेरि म यसलाई अर्को कुरालाई जोड्छु।
हजुर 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 हो हो
जस्तो बजेटको लागि पनि नीति तथा कार्यक्रम बहुमतले पास हुँदै गर्दाखेरि अब बजेटका लागि छलफल सुरु हुन्छ र बजेटका लागि पनि बाटो खुलेको छ। अब नेपाली काँग्रेसले कसरी हेर्छ? यहाँ अर्थशास्त्रको विद्यार्थी पनि हो, ज्ञाता पनि हो, विज्ञ पनि हो, यहाँले विद्यावारिधि गर्नुभएको छ, अब कसरी हेर्न सकिन्छ यसलाई?
हो हो हो। अब हेर्न त के भने अब यसपछि अब उहाँहरूले एउटा प्री बजेट भन्ने, बजेटभन्दा अगाडि बजेटको नीति र सिद्धान्तहरू भनेर पेस गर्ने चलन छ। त्यसमा मोटामोटी एउटा आइडिया यसरी जाँदैछ भन्ने कुरा हो, बडो सिस्टमेटिक छ। अब नीति कार्यक्रम त्यसपछि अब बजेटको चाहिँ एउटा सिद्धान्तको बारेमा प्री बजेट छलफल, अनि त्यहाँबाट अन्तिममा जेठ 15मा या त्योभन्दा अगाडि चाहिँ बजेट ल्याइने होला। यसलाई टेकेर अब यो कहिलेकाहीँ के हुन्छ भने अब यो आयो, अब यसलाई मोटामोटी हेर्नुपर्ने हो होइन। अब जस्तो अब 8%को वृद्धि दर भनेको चाहिँ त्यो कसरी प्राप्त हुन्छ, अनि त्यसको लागि चाहिने अब 15 देखि 16 20 खरब रुपियाँ चाहिन्छ। अब अहिले हाम्रो जब 9 खरबको मात्रै चाहिँ राजस्वको मोटामोटी हाम्रो अब आउने सालमा त्यति उठ्छ कि भन्ने छ होइन। अनि हाम्रो चाहिँ क्षमता अब चाहिँ पोहोर साल हामीले 3 खरब 15 अरबको चाहिँ पुँजीगत खर्च राखेका थियौँ, यसपालि मुस्किल अहिलेसम्म 35% पनि खर्च भएको छैन। एकातिर खर्च भइरहेको छैन, अर्कातिर लक्ष्य ठुलो छ, अनि फेरि साधन स्रोत कहाँबाट ल्याउने, हाम्रो आफ्नो राजस्वले हाम्रो आफ्नै खर्च भ्याउँदैन, अनि ऋण लिनु पऱ्यो, वैदेशिक ऋण, जनताबाट ऋण लिनु पऱ्यो, राष्ट्र ब्याङ्कबाट ऋण माग्नु पऱ्यो, त्यसको भार अब अहिले हाम्रो 35,000 तपाईँहरू मेरो टाउकोमा हरेकको टाउकोमा 35,000 ऋण भइसक्यो, अब झन् कति बढ्ने हो भन्दाखेरि यो सब कुराहरू छन्। त्यसकारण हाम्रो चाहिँ भन्छ नि घाँटी हेरेर चाहिँ हाड लिने भने जस्तै हाम्रो अर्थतन्त्रको साइज, हामीले गर्नुपर्ने काम, अब एकातिर यो सबै ठुलो लक्ष्य छन्, अर्कोतर्फ कृषि प्रधान देश भनेको छ, 35 देखि 40 अरबको हामी चामल मात्रै आयात गर्छौँ। अनि यो त कस्तो भयो भनेदेखि मैले यसलाई भन्ने गर्छु लाहुरे अर्थतन्त्र चाहिँ ल्यायो बाहिरबाट रेमिटेन्स आउँछ 8-9 खरबको, अनि त्यही पैसाबाट अलिअलि चाहिँ गाउँमा चुलो बलेको छ, खायो सिद्ध्यायो, न त्यसबाट कुनै लगानी न कुनै ठुलो प्रतिफल, अनि चाहिँ बढी मात्रामा अनि भारतसँगको व्यापार घाटा, चिनसँग व्यापार घाटा बढ्दो आकाश सिधो होइन। भन्दाखेरि चाहिँ रियल कुराहरू के भनेदेखि हामीले अब विगतको चाहिँ कति के के थियो कमजोरी त्यसलाई के लगाएर त्यसपछि अब हाम्रो आगामी हाम्रो चाहिँ त्यस्तो कृषिमा पहिला सबभन्दा पहिला खाद्यान्नमा हामी आत्मनिर्भर हुनुपर्छ। कुनै पनि एउटा सार्वभौम सत्ता राष्ट्रले आफ्नो आर्थिक स्वाभिमान र आर्थिक सार्वभौमतालाई कायम राख्ने भनेदेखि सबभन्दा पहिले उसको चाहिँ प्रायोरिटी के हुन्छ भनेदेखि र खाद्यान्नमा कमसेकम आत्मनिर्भर। भोलि चाहिँ बाटो बन्द भयो, नाकाबन्दी भयो या केही भयो भनेदेखि त, या फेरि भूकम्प आयो भन्दाखेरि अब हाम्रो चाहिँ बाहिरबाट चाहिँ हामीले चाहिँ खानेकुरै ल्याउन सकेन भनेदेखि के के गरी मान्छेलाई बचाउने होइन। यस्ता कुराहरू छन् र यस्तो कुराहरूमा बढी ध्यान दिनुपर्छ। अनि नारा आयो त्यहाँबाट बिर्स्यो, फेरि अर्को साल अर्को नयाँ नारा ल्यायो, यस्तो खालले बजेट आउनु हुँदैन। बजेट भनेको व्यवहारिक र ठ्याक्कै टार्गेट चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रले धान्न सक्ने खालको र चाहिँ कार्यान्वयन गर्न सक्ने खालको। फेरि चुनौती के छ भन्दाखेरि कार्यान्वयनमा छ, होइन। अब यति पुल बनाउँछु उति पुल बनाउँछु भन्यो, अब अहिले यसपालि 1600 किलोमिटर चाहिँ हाम्रो भयो।
मैले हजुर यहाँलाई यहाँ रोकेँ समयकै अभावका कारणले गर्दाखेरि।
हजुर हजुर, हो, अभाव कारण
हजुर, अब जस्तो सत्ता पक्ष प्रतिपक्ष बीचका यस्ता खालका कटाक्षहरू जुन संसदमा देखियो, यसबाट राजनीति मुलुकमा एक किसिमको राजनीतिक गतिरोध बढ्छ कि भन्ने खालका प्रश्नहरू पनि उठ्दै गर्दाखेरि म यो कुरालाई पनि अलिकति जोडेर अब नेपाली काँग्रेस जनता माझमा जाँदैछ जागरण अभियानको विषयमा मैले भूमिकामै उल्लेख भएको कारणले गर्दाखेरि यो प्रश्नलाई मैले सोध्नै पर्ने आवश्यकता छ।
हो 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 हो, ठिक छ,
कसरी जाँदैछ, के जाँदैछ, छोटकरीमा हामीसँग समय एकदमै कम छ, यी कुराहरूलाई मिलाएर भनिदिनुहोस् न।
ठिक छ। यो हामीले चाहिँ यो चाहिँ वैशाखको पहिलो हप्ता दोस्रो हप्ताबाट हामीले सुरु गरेका थियौँ, तर हाम्रो एकजना पार्टीको नेताको निधन भएकोले स्थगित भएर अब आजबाट सुरु हुँदैछ। यो देशभरिमा जागरण भनेको एउटा चाहिँ रिभाइटलाइजेसन भनौँ यसलाई अङ्ग्रेजीमा होइन, रिइनर्जाइजेसन, पुनर्ऊर्जीकरण गर्नलाई। त अहिलेको हाम्रो पार्टीमा अब चाहिँ एउटा उमङ्ग जोस ल्याउनुको लागि, नयाँ ऊर्जा ल्याउनुको लागि र परिचालन गर्नको लागि भोलि कुनै पनि अब हामीले आन्दोलन गर्नुपर्ने बेला अब भोलि अहिलेको लोकतन्त्र चाहिँ माथि हमला बोलियो या अधिनायकवादको कुराहरू आए या भन्दाखेरि त्यो अवस्थामा र हाम्रो पार्टीलाई अब सक्षम तरिकाले अगाडि लगेर अनि हाम्रो चाहिँ नीति र कार्यक्रम, हाम्रो चाहिँ विधानमा भएका कुराहरू, अहिलेको समसामयिक मुद्दाहरू यसमा एकदम उनीहरूलाई चाहिँ प्रशिक्षित गराएर त्यसपछि अनि कार्यकर्तालाई भोलिका दिनमा हामीले आह्वान गर्दाखेरि पुरा सैद्धान्तिक रूपमा एकदम छलफल गर्न सक्ने, चाहिँ प्रतिवाद गर्न सक्ने र साथसाथै अहिले देशको चुनौतीलाई लिएर अगाडि बढ्न सक्ने खालको त्यो एउटा चाहिँ क्षमताको बिल्डअप गर्नको लागि भनेर यो जागरण अभियान थालिएको हो देशभरिमा। र अब अहिले पहिलो चरण
जस्तो यस्तो कुरा गर्दै गर्दाखेरि पार्टी आन्तरिक गुट उपगुटको शिकार भयो भन्ने कुरा छर्लङ्ग स्पष्ट रूपमा देखिरहेको अवस्थामा जनता माझमा चाहिँ सुदृढीकरण त सर्वप्रथम पार्टी सुदृढीकरणको प्रमुख एजेन्डा त्यो लान छोडेर जस्तो जनता माझमा लिएर जाँदै चाहिँ के हुनुहुन्छ तपाईँहरू?
हो हो मैले भनिहालेँ, जनता माझमा लिएर जाने त अब अहिले जनजीविकाका मुद्दाहरू होइन, त्यसै गरेर चाहिँ अब अहिलेको यो सरकारका काम कारबाहीहरू, अब जुन अब भ्रष्टाचार, कुशासन, अनियमितताका
पार्टीको आन्तरिक समस्या नै पहिला मिलाउनु पर्ने होइन र?
आन्तरिक समस्या त हामीले निश्चय नै ठिक भन्नु तपाईँले, आन्तरिक समस्या पनि अब हामीले मिलाउँदैछौँ, मिल्दै पनि छ। अब हाम्रो पार्टीका चाहिँ पहिलो पङ्क्तिमा बसेका नेताजीहरू बसेर र हामी सबै बसेर पनि अब अहिलेका जति पनि अलिक विवादहरू छन् त्यसलाई कम गर्ने कोसिस भइरहेछ। त्यो हिसाबले अब पूर्णतया विवाद त जस्तो अहिलेकै रुलिङ पार्टी पनि तपाईँले हेर्नुभएदेखि त्यहाँ पनि छन् विवाद, अनि अब डाइनामिक हुन्छ पोलिटिकल पार्टी भनेको गतिशील हुन्छ। त्यो भएकोले सधैँभरि नयाँ कुरा नयाँ शैली, फेरि अलिकति हाम्रो समाज अलिकति भनौँ न अब नेता भएपछि अलिकति महत्त्वाकांक्षा राख्ने र आफू चाहिँ आफ्नो बढी स्पेस खोज्ने खालको चलन पनि छ हामी कहाँ। त्यो भएको हुनाले अब विवाद त छ, माथि अब गुट छन्, उपगुटहरू छन्, त्यो गुट उपगुट नमिलाइकन चाहिँ अहिले हाम्रो समस्याहरू खास गरी विभिन्न भातृ संस्थाको अधिवेशन गर्न सकिरहेको छैन, सभापतिले विभिन्न विभागहरू गठन गर्न सक्नु भइरहेको छैन होइन, विभिन्न समितिहरू बनाउन सक्नुभएको छैन। भन्दाखेरि समस्याहरू त नभएको होइन, तर के भने अब जुन हिसाबको पहिलो जुन अगाडिका दिनहरूमा अलिक बढी नै गुट उपगुटमा विभाजित देखिन्थ्यो, अहिले क्रमिक रूपमा चाहिँ संवाद मार्फत भेटघाट छलफल गरेर हाम्रो चाहिँ समस्याहरूलाई निवारण गर्दै पार्टीमा एकताबद्ध छ है, पार्टी एकता छ पार्टीभित्र र हाम्रो गुट चाहिँ भए पनि अब गुट त स्वाभाविक रूपमा हुन्छ नि, कुनै पनि पार्टीमा हुन्छ नि, तथापि हाम्रा मतभेदहरू हामीले त्यो न्यूनीकरण गरेर हामी अहिले राष्ट्र र जनता लोकतन्त्रको लागि चाहिँ हामी समर्पित भएर अगाडि बढ्छौँ भन्ने त्यो खालको सन्देश दिनको लागि चाहिँ अब यो हाम्रो जागरण अभियान हो।
अझ भन्नुपर्दाखेरि अभियानको औचित्य काँग्रेस जनताका माझमा लोकप्रिय हुनुपर्छ भन्ने त एकातिर छ, तर वर्तमान सरकार या सरकारको कार्यशैलीको विरोध गरेर उनीहरू जनताले विरोध गर्छन् र त्यसको प्रतिफल आफूलाई पाइन्छ भन्ने खालको जुन विचार छ, यो विचारबाट पनि टाढा बसेर अगाडि बढ्नुपर्छ।
जनताले आफै त अब नगर्लान् होइन, जनता पनि अब कुनै बेला एउटा चाहिँ भनौँ न अति नै भयो भने त जनता उत्रिन्छन् नै, अब एकदम सचेत छन्, हरेक जनताको हातमा मोबाइल छ, हरेक चाहिँ 5 मिनट 10 मिनटमा चाहिँ मोबाइल खोलेर उहाँहरू विश्वका घटनाहरू, आफ्नो छोराछोरीको संवाददेखि लिएर उहाँहरूको समस्यादेखि लिएर देशका समस्या हेर्न सक्ने एउटा जमात भइसक्यो नेपालमा, बडो सचेत होइन। त्यो भएकोले अब आवश्यक पर्दाखेरि जनता धाउनुहुन्छ नै, तर पनि के भनेदेखि हाम्रो चाहिँ लक्ष्य के भनेदेखि जनतामै अहिलेको सरकारका जति पनि कुशासन, भ्रष्टाचार र चाहिँ गरिबीका समस्याहरू, त्यसै गरेर मूल्यवृद्धिका कुराहरू छन्, बेरोजगारका कुराहरू छन्, अनि त्यस्तै हत्या र आतङ्कको कुराहरू छन्, होइन, यी सब कुराको बारेमा चाहिँ यो सरकार असफल भइरहेछ, किन असफल भइरहेछ भन्दा यसको के हो धारणा, यसको सिद्धान्त के हो, यसले के गर्ने कोसिस गरिरहेछ भनेर जनता माझ लगेर जनतालाई अझ बढी नेपाली काँग्रेस जिम्मेवार भएर अगाडि बढ्न चाहन्छ। नेपाली काँग्रेसले विगतमा गरेका गल्तीहरू छन्, हामी क्षमा चाहन्छौँ जनता माझ गएर त्यो पनि भन्ने, र आगामी दिनहरूमा हाम्रो जुन अहिले अलिकति पोजिसन खस्केको छ यो हिसाबले फेरि हामीलाई रिभाइभ गर्नको लागि आगामी अब आउने 3 वर्ष 3.5-4 वर्षमा जुन चुनाव हुन्छ त्यो टाइममा फेरि आफूलाई तयार गरेर अनि चाहिँ बहुमत प्राप्त गर्नको लागि चाहिँ यो चाहिँ जागरणको एउटा लक्ष्य हो।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि निमाजी।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाली काँग्रेसको जनजागरण अभियान जनता माझमा आजबाट जाँदैछ। यो विषयसहित संसदमा हिजो भएको विभिन्न टीका टिप्पणी, त्यसै गरेर प्रतिपक्ष सरकार सत्तापक्ष बीचमा भएका कटाक्षका विषय, त्यसै गरेर संसदमा प्रतिपक्ष चाहन्थ्यो नीति तथा कार्यक्रममा आफ्नो भनाइ समेटेर संशोधन होस् भन्ने चाहन्थ्यो, तर कुनै पनि संशोधन र परिमार्जन बिना नै संघीय संसदबाट सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतबाट पारित भयो। सभामुखको पछिल्लो संसदीय कारवाही जुन छ, गतिविधि छ, काँग्रेसको यसमा धारणा के हो, यसै गरेर यी लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाली काँग्रेसका नेता डाक्टर नारायण खड्का। कार्यक्रम छ प्रश्नको समय सकिएको छ, अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।